हिजोबाट एउटा कुरा सुरुवात भएको छ यहाँ, त्यो भनेको चाहिँ व्यक्तिगत आग्रहलाई अब चुनावमा जोड्ने जस्तो पनि देख्दैछु म। व्यक्तिगत आग्रह पूर्वाग्रह थियो, अब यो चुनावमा चाहिँ जोडिदिन पायो भनेदेखि यही मौकामा यो चुनावभरि उसलाई तह लाउन पाइन्छ कि भन्ने पनि जस्तो देखियो। त्यो कुरामा चाहिँ पक्कै पनि यहाँहरूको सहयोग चाहिँ हामीलाई चाहिन्छ र हामी अब स्थानीय जनप्रतिनिधिहरूसँग पनि जान्छौँ जान त, तैपनि उहाँहरू दलमा आबद्ध भएको हुनाले कहिलेकाहीँ उहाँहरूबाट पनि त्यो कुराहरू अलिकति प्रष्टता नआउन पनि सक्छ कि भन्ने हिसाबमा यसलाई निष्पक्ष ढङ्गले हेर्ने र त्यसलाई हाम्रो बिचमा चाहिँ तथ्यका रूपमा उजागर गरिदिने यहाँहरूको सहयोगको अपेक्षा चाहिँ गरेको छु हैन। अब 4 गतेबाट यो आचार संहिता अनुसार काम भनौँ सभा सम्मेलन घर दैलो गर्न पाइने कुराको हकमा हामीले पनि गाउँ जाँदा त्यही नै भनिरहेका छौँ। हिजो पनि हामी गयौँ, अस्ति पनि गयौँ होइन। अब मेला महोत्सव गर्न पाइने नपाइने चाहिँ कस्तो भयो भने अब पाइन, अब आज हिजो आजका दिनमा भएको भए त हामी पनि के दिन्थ्यौँ। यो निर्वाचनको टुङ्गो नहुँदैखेरि यो टुङ्गो भएको विषयवस्तु भयो र अब यो विशुद्ध एउटा व्यावसायिक संस्थाले गरेको हो र यहाँको आर्थिक विकास स्थानीय बजारलाई चलायमान, आर्थिक गतिविधिलाई चलायमान गराउने र केही मनोरञ्जनात्मक खालका गतिविधिहरू गर्ने भन्ने कुराहरूको सन्दर्भमा उहाँहरू आउनुभयो। र अब हिजो पनि यसमा हामीले छलफल गऱ्यौँ। मैले त जनप्रतिनिधिहरू अहिले जो भए पनि पार्टीमा आबद्ध हुनुहुन्छ, बोलाउँदै नबोलाउनुहोस्, गाउँपालिका पनि नबोलाउनुहोस्, नगरपालिका पनि नबोलाउनुहोस्, प्रदेश सभासद पनि नबोलाउनुहोस्, सङ्घीय सभासद पनि नबोलाउनुहोस्, कोही नबोलाउनुहोस्। अब कहिलेकाहीँ जनप्रतिनिधिहरूलाई अब त्यो फ्लोर त्यो मतलब मास देखिसकेपछि यत्तिकै हौसला एकदम बढेर अब केही यहाँ गरिहालौँ, केही भनि पो हालौँ कि भन्ने आँट आयो र आफ्नो बोलीमा लगाम चाहिँ दिन सक्नु भएन भने त्यहाँ अर्को चुनौती थपिन्छ होइन। मैले हिजो उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई सर मैले नै भनेँ, तपाईँको पहिलो दिन भनेको त्यो चाहिँ अब उद्घाटनको जस्तो हुन्छ, उद्घाटनै यसले यदि त्यस्तो भइदियो भने तपाईँको होल 15 दिनको कार्यक्रमको कुनै मतलब अर्थ रहँदैन, यो चाहिँ सबभन्दा एउटा यस्तो खल्लो कार्यक्रम भन्ने पनि आउन सक्छ भनेर भनिसकेपछि उहाँले अन्तिममा के भन्नुभयो भने सबै कुरालाई कम्प्रोमाइज जस्तो गरेर अब नीलकण्ठ नगरपालिका सहआयोजक छ, मेयर साहब त अब सहआयोजकको हिसाबले आउनुहुन्छ भन्ने जस्तो उहाँहरूले कुरा गर्नुभयो। अब त्यो म निर्वाचनसम्म पर्सनली पनि मेयर साहबलाई भेट्छु, यो चाहिँ विषयवस्तुलाई संवेदनशीलतालाई सहआयोजकको हिसाबमा सहभागी हुने कुराहरूलाई अब के गर्नुहुन्छ तपाईँहरू, हाम्रो अवस्था यो हो भनेर भनिदिने र अब राजनीतिक रूपमा त्यहाँ गतिविधि हुने कुराहरूले अलिकति हाम्रो संवेदनशीलताको पाटो चाहिँ हामीले उजागर गर्ने हो। अहिलेसम्म मैले पाएको सूचनामा राजनीतिक रूपमा आउने सहआयोजकको हैसियतमा नगरपालिकामा थियो, अरू गाउँपालिका प्रदेश प्रदेश कसैलाई निमन्त्रणा छैन। मेरो त प्रस्ताव के थियो भने यो मुलुकका 77 जिल्ला अनि नगर स्तरीय पनि उद्योग वाणिज्य सङ्घ छन् काहीँ काहीँ, त्यो सबै अध्यक्षलाई बोलाउनु न, मुलुकभरिका राजनीतिक मान्छे कोही नबोलाउनु, बरु हामी सुरक्षा दिउँला भनेर पनि भनेको थिएँ होइन। अब केही लिमिटेसन होला उहाँहरूको पनि, यति कुरा मैले भन्न चाहेँ। अब नपा र गापाको सभा चाहिँ अहिले गर्न पाइँदैन होइन, आचार संहिता लागू भइसके पछाडि गर्न पाइँदैन। हामी कहाँ आयो भने हामीले चाहिँ हाम्रो नोटिसमा आइसकेपछि रोक्नै पर्ने हुन्छ। अहिले नयाँ कार्यक्रमहरू केही नै गर्न पाइँदैन। अगाडि नै सभाले अथवा हाम्रो कार्य सभाले पास गरिसकेका कार्यक्रमहरूलाई निरन्तरता दिने कुराभन्दा अर्को थप कार्यक्रम केही राख्न पाइँदैन। कसैलाई करारमा राख्ने, कसैलाई चाहिँ के गर्ने कुराहरू चाहिँ अहिले रोकेको हुनाले हामी त्यसबारेमा स्पष्ट नै छौँ। अब मलाई चाहिँ के लाग्छ भने अर्को सुरक्षाको हिसाबमा एसपी साहबले नेपाल प्रहरीको भन्नुभयो, अब सशस्त्र प्रहरी बलको पनि हाम्रो बिओपी छ माथि तिप्लिङमा, त्यो बिओपीमा पनि हाम्रो 20-22 जना भनौँ न, अब हाराहारी अहिले 18 जस्तो 16-18 जना हुनुहुन्छ। अब त्यहाँ अझै केही हाम्रो फोर्स थपिन्छ। गत साल पनि यहाँलाई अनुभवै छ, हाम्रो चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रको नजिकमा बैरेनीमा होइन हाम्रो चाहिँ सशस्त्रको बेस पनि बसेको थियो, यो साल पनि बस्ने नै हो। प्लस यसको अलावा बिओपी भएको कारणले हाम्रो माथिल्लो क्षेत्रमा पनि होइन र खनियाबासमा पनि हाम्रो बस्छ र माथि तिप्लिङमा पनि बस्ने हुनाले सशस्त्रको स्ट्रेन्थ पनि त्यहाँ छ।
त्यहाँ खनियाबासमा पनि
त्यसको साथै 5 ठाउँलाई बेस बनाएर 90 ठाउँमा चाहिँ नेपाली सेनाको टुकडी नै बस्छ, एउटा लेभलको स्ट्रेन्थमा बस्छ। होइन त्यो कति बस्ने भन्ने कुराहरू चाहिँ अहिले भनौँ न प्लस मतलब यो 5 ठाउँमा बस्नेमा पनि 100 प्लसै बस्छ, 100 प्लसै बस्छ 5 ठाउँमा। र उहाँहरूको सानो सानो अब टुकडी बनाएर यो 7 दिन अगाडिबाटै मुभ हुन्छ।
7 दिनबाट अगाडि नै मुभ हुने हुनाले मलाई लाग्छ सुरक्षाको विषयवस्तु अघि एसपी साहबले भने जस्तै हामीलाई त अब आजभोलि निर्वाचन गर्ने भने गर्ने नै हो, गरौँ नि त भन्ने नै पोजिसनमै हो आजको दिनसम्म त। घटनाक्रमहरूले कसरी अगाडि बढाउँछ भन्ने कुरा चाहिँ अब हेर्दै जाउँला होइन, त्यो पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब अर्को कुरा चाहिँ यो उम्मेदवारहरूलाई हामी यसरी नै यहाँहरू श्रीमानले पनि भनिसक्नु भएको छ, हामी फेरि बोलाएर छलफल गर्छौँ। यो चाहिँ सुरुवात हो, पहिले तपाईँहरूलाई चाहिँ छलफल गरौँ, एउटा चाहिँ यहीँ राखौँ भन्ने कुराहरू हो। तपाईँहरूबाट राखिसके पछाडि अब विभिन्न एङ्गलबाट तपाईँहरूले अघि श्रीमानले भने जस्तै 12-13वटा चाहिँ हुन त यहाँहरूले त्यसलाई एउटा फरकै दृष्टिकोणबाट भन्नुभयो, तर पनि 12-13वटा आँखाभन्दा पनि यहाँहरूको चाहिँ तथ्य चाहिँ 12-13वटा प्रकारले विश्लेषण गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यो बुझाइले चाहिँ हामीलाई अब तुरुन्तै एउटा उम्मेदवारहरूले नै अब टी सर्ट बाँड्नलाई उद्धत भए अथवा क्याप बाँड्न उद्धत भयो भनेपछि चाहिँ अब हामी त उम्मेदवारसँग पनि बस्नै परिहाल्यो होइन। तुरुन्तै अब हामी श्रीमानको यहाँ कार्यक्रमको तालिकालाई प्रभाव नपर्ने गरी होइन यहाँ हेरेर त्यो तालिकामा श्रीमानले जहिले भन्नुहुन्छ हामी त्यो चाँजो पाँजो मिलाएर गर्न सक्छौँ। पर्सनली हाम्रा उम्मेदवारहरू 1 नम्बर निर्वाचन क्षेत्रमा 23 जना र यहाँ 24 जनाहरूको पनि पर्सनल मतलब थ्रेट के होला त, उहाँहरूले कस्तो अनुभूति गर्नुभएको छ सुरक्षाको, उम्मेदवारको त सुरक्षा पहिल्यै कुरा हो होइन, पहिल्यै कुरा हो। त्यस कारण त्यो सुरक्षाको थ्रेट अब कस्तो छ हामीले विश्लेषण गर्ने कुराहरू उहाँसँग बसेर गर्नुपर्ने पनि छ, जरुरी पनि छ। उहाँ नै सुरक्षित हुनु भएन भने मतदाताहरूलाई कसरी काम गर्ने वातावरण होला, मत हाल्ने भन्ने कुराहरू छ। मैले अन्तमा के भन्न चाहेँ भने यो जेनजी आन्दोलनमा धादिङ जिल्लालाई यो शान्तिपूर्ण अवस्थामा अवतरण गर्नको लागि यहाँको नागरिक समाज, तपाईँहरू जस्तो मतलब सञ्चारकर्मी, पत्रकार साथीहरू र यहाँको जनताहरूले जुन त्यो धैर्यता, जुन एउटा चाहिँ आफ्नो एउटा भनौँ न त्यो गहनता त्यो जति देखाउनु भयो त्यत्रो त्यो आन्दोलन मुलुकै एकदम समाप्तै भइहाल्ने हो कि आजै पो जस्तो भन्ने जस्तो अवस्थालाई त त्यो रूपमा तपाईँहरूले यसलाई शान्तिपूर्ण रूपमा ल्याउन सक्नुभएको र त्यसमा तपाईँहरू पनि एउटा ठुलो तब्का र वर्गको रूपमा रहिरहनु भएको र यहाँको नागरिक पनि रहेको हुनाले मलाई लाग्छ म त्यसबाट आशावादी चाहिँ के छु भने निर्वाचन यहाँ शान्तिपूर्ण हुन्छ। यद्यपि विगतमा केही कारणले गर्दाखेरि हाम्रो पहुँचको कारणले, सुरक्षा निकायको कारणले, सुरक्षा निकाय पनि बाटोकै कारणले धेरै बाटाहरू खुलेका छन्। अहिले हिउँदमा जाने आउने बाटाहरू पनि छन्। हामी पालिकाहरूलाई भनी पनि रहेछौँ, वडाध्यक्षलाई हिजै हामीले चाहिँ त्यहाँ भनेर आयौँ के अरे बेनीघाट रोराङको 1 नम्बरमा हामीलाई त यो बाटो होइन, उताबाट के अरे त्यो ताल्ती निस्किने बाटो पनि बनाइदिनु पर्यो भनेका छौँ। यतापट्टिको बाटो केही गरी अवरोध भयो भने मतपेटिका त ल्याउनु पर्यो नि, त्यो बाटो पनि तपाईँहरूले मसिनहरू लगाएर त्यो बनाइदिनु पर्यो भनेर भनिरहेको छौँ भने विकल्पहरू रहेछन्। अब मैले 3टा पालिकाको चाहिँ अलमोस्ट भनौँ न आइडिया भयो। हामी टिममा हिँड्दाखेरि एउटा लिली भ्यालीको, अर्को ज्वालामुखीको, अर्को चाहिँ अब यो बेनीघाट रोराङको हामीलाई एउटा आइडिया भयो भने त्यस्तै आधारमा अरू आइडिया हुँदाखेरि हामीलाई विकल्पसहित एउटा बाटो कहीँ कथं कदाचित ब्लक भइहाल्यो भने पनि कताबाट ल्याउने भन्ने हिसाबमा पनि एक्सर्साइज गर्दैछौँ। यसको साथसाथै पालिकाहरूलाई हामीले अनुरोध गरेको चाहिँ के पनि छ भने एटलिस्ट तपाईँहरूको मावि तहमा अहिले चाहिँ सूचना प्रविधि मैत्री विद्यालयहरू पनि बनाएका छन् सङ्घीय सरकारको सहयोगमा, प्रदेश सरकारको सहयोगमा र स्थानीय सरकारको सहयोगमा। त्यहाँ चाहिँ सिसी क्यामेरा छ एटलिस्ट मुख्य गेटमा र भित्र मतदान गर्दै गरेको मतदान गरेको सबै परिदृश्यहरू हाम्रा त्यहाँ चाहिँ बुथ प्रति।